दर्शक नमस्ते, welcome छ मेरो न्यू ब्लगमा। ह्याप्पी दशैं सम्पूर्ण मेरो इष्टमित्र दाजुभाइ दिदीबहिनी साथीभाइहरूलाई अनि मेरो भ्युवर्सहरूलाई। धेरै निकै दिन भयो म नआएको, कतै प्रोग्राम थिएन त्यही भएर आएन। आज चाहिँ नि हामी दशैंको सपिङ गर्न अल्टरसोटतर्फ जाँदैछौँ मेरो छोरी र म। छोरी केही भनिदियो, ह्याप्पी दशैं भनिदियो।
Happy Dashain, everybody.
अनि दिन पनि अलि धर्मलो धर्मलो हुँदैछ, जे भए नि सपिङ गर्न जाँदैछु।
Hello, everybody. सबैलाई hello.
Happy दशैं, दशैंको शुभकामना सबैलाई।
Happy Dashain.
आमा छोरी आज कता जाँदैछु बु?
Aldershot for shopping.
मासुको सपिङ गर्नलाई है। ओके, जाउँ न त है।
ल ल ल। Okay, bye.
okay, अलिकति ट्राफिक भइरहेको छ बाटोमा है। अनि 42 मिनट बाँकी छ हाम्रो मोडनदेखि, त्यति टाढा त छैन अल्टरसोट, एकदम इजी छ जानलाई होइन। अलिकति ट्राफिक बिहान भएको कारणले आज आइतबार पनि ट्राफिक भइरहेको छ, बाटो साङ्ग्रो छ है। बाबु यिनीहरू चाहिँ कोरियन के अरे Restaurant and Korean दोकानहरू हो यिनीहरू सबै।
Restaurant.
यहाँ न्यू माल्डनमा सबै कोरियन दोकानहरू, कोरियन मान्छेहरू बस्छ। यिनीहरूको बस्ती एकदमै ठुलो छ यो एरियामा। अस्ति भर्खरै म र छोरा आएर कोरियन फुड खाएको यही एरियामा। यो चाहिँ एकदमै फेमस कोरियन रेस्टुरेन्ट हो। अहिले चाहिँ अब बन्द हुन्छ यतिखेर त है, साँझ मात्रै खुल्छ। ए अल्टरसोट जानलाई त इजी नै छ होइन बाबु?
Yeah, it's easy A3 ma. Yeah.
A3बाट स्याट्ट अल्टरसोट जानलाई इजी छ। त्यही भएर हामी प्राय सपिङहरू के के गर्नलाई अल्टरसोट नै जान्छौँ।
Straight road.
प्लमस्टे जान, रिडिङ जानलाई चाहिँ अलिकति अलिक डिफिकल्ट छ होइन।
अलि more difficult.
हामीतिर त्यस्तो नेपाली दोकान केही पनि छैन, अनि त्यही भएर हामी मासुहरू, फ्रेस मासुहरू लिनलाई वहीँ जानुपर्छ। इन्डियनको दोकानहरू छ, तर मलाई इन्डियनको दोकानको मासु अलिकति घिन लाग्छ खानलाई, त्यही भएर मैले कहिले पनि सपिङ गर्दैन। प्रशस्त छ हामीतिर इन्डियनको दोकानहरू, तर म मासु किन्दिनँ, अल्टरसोट नै किन्न जान्छु कि सुपर मार्केटतिर किन्छु। फेरि त्यो खसीको भुटुवा अनि बुङ्गुरको मासु अनि फ्रेस खसीको मासु किन्नलाई अल्टरसोट नै जानुपर्छ होइन बाबु? ठिकै छ ड्राइभ गर्नलाई। अहिले अलि ट्राफिक भइरहेछ है।
ठिकै छ, ठिकै छ। But once we get on the A3, ठिकै हुन्छ।
A3मा गएपछि ठिकै हुन्छ होला। पानी परिरहेको छ है उतातिर, हामीतिर पानी परेको थिएन। यता गिलफोर्ड काटेर हामी यता आइपुग्यो, पानी पो परिरहेको रहेछ। हामीले छाता साता केही पनि ल्याएको छैन। हेरौँ अल्टरसोटतिर कस्तो छ वेदर। हामी अल्टरसोटमा आइपुग्यो है। कस्तो पानी नपरेको रहेछ, इजिली आइपुग्यो, अलिअलि मात्रै परेछ, तर कार पार्किङै पाएन कि यहाँ। क्वालिटीमा आएको म सपिङ गर्नलाई होइन, एउटा कार पार्किङ पाएन। कार पार्किङ नपाएर छोरी चाहिँ नि अब कार ऊ त त्यही कार पार्किङ गर्ने ठाउँतिर गयो, मलाई यहाँ ड्रप गरिराखेर म चाहिँ नि अब सपिङ गर्छु, अनि बल्ल फेरि आमा र छोरी मिलेर लैजानु पर्ला। यस्तो है विकेन्ड भएर क्या यस्तो बिजी रहेछ यहाँ, के गर्ने है। अब यहीँ पाएको भए इजी हुन्थ्यो। Quality super market, quality super स्टोरमा म आएको छु है। अब यहाँ चाहिँ नि जे पनि पाउँछ नि त, ठुलो छ, त्यही भएर म यहीँ नै आउँछु जहिले पनि। क्वालिटीको भित्र पसिसकेँ म है। अब यहाँ म मासुहरू अर्डर गर्छु। अब दसैँमा है मासुहरू फेरि नपाउन सक्छ, त्यही भएर छिट्टै नै म अर्डर गर्छु। यो सेक्सन चाहिँ नि खसीको होइन दाइ, खसीको मात्रै होइन, ए कुखुराको पनि रहेछ त है। ब्रोइलर र अनि खसीको हो यो। ए 2 किलो अनि यो दुईटा। अनि चिकन विङ्स छ, त्यो ठुलो ठुल्ठुलो होइन क्या, ठिक्कको, कोही त एकदम ठुल्ठुलो हुन्छ नि त। यिनीहरू ह्याप्पी दशैं है, दसैँको शुभकामना है। अनि बहिनीलाई पनि शुभकामना। अनि यता बहिनी आउनु त यहाँ। हेलो नमस्ते, दसैँको शुभकामना है।
नमस्ते। हजुरलाई पनि शुभकामना दिदी।
ल मैले यहाँ क्वालिटीमा सपिङ गरिसक्यो, आधी सपिङ मेरो छोरीले त्यहाँ लिएको छ। पानी परेर अलि झ्याउ भयो कि।
हामीले सपिङ गरेर नै यहाँ गाडीमा लोड गरिसक्यो है। दसैँको सपिङ निकै भएको छ होइन छोरी? फेरि पानी परेर होइन छोरीको ठ्याक्कै फेरि रेनकोट त रहेछ, मेरो चाहिँ नि छैन। ल बाबु बन्द गर जाऊँ, अब यो ट्रली पुऱ्याउनु जानु पऱ्यो नि त फेरि क्वालिटी सपमा है। हामी चाहिँ गाडीमा सामान राखेर फेरि क्वालिटीमा यो ट्रली ल्याएको छौँ, सामान गरुङ्गो भएर मासुहरू यो पुऱ्याउनु जानु पऱ्यो। अनि रेस्टुरेन्टमा फेरि खानु पऱ्यो। अब जता गयो नि फेरि यो पेट अगाडि जान्छ नि त, त्यही भएर खानाको लागि पनि रेस्टुरेन्ट जान्छौँ। ल हामी सामानहरू गाडीमा राखिसक्यो, राखेर पनि अब हाई स्ट्रिटमा हिँड्दैछौँ। ल क्वालिटीमा त्यो ट्रली पुऱ्याउनु जानु पऱ्यो, अनि त्यसपछि खाना जानु पऱ्यो, भोक लागिसक्यो है। यहाँ चाहिँ फेरि नेपाली रेस्टुरेन्टमा खान मन लाग्छ नि त, अनि नेपाली खाना, त्यही भएर नेपाली रेस्टुरेन्ट त जानै पऱ्यो अल्टसेाट आएपछि है। अनि पानी पनि धेरै त परेको छैन, कसो धेरै परेको भए म झ्याउ हुन्थ्यो, छातै ल्याएको थिएन म त, रुच्थ्यो लुटुक्क है। यस्तो बिजी, एउटा कार पार्किङ छैन, उता राखेर आएको हाम्रो गाडी। अनि त्यही भएर फेरि पुऱ्याएर हिँड्दै आउँदैछौँ है। छोरी चाहिँ अगाडि अगाडि ट्रली बोकेर गएको छ है। उसको त ठ्याक्क हुडी रहेछ गाडीमा, एक लाख आएछ, ठिक भएछ उसलाई चाहिँ नि। ल हामी गोर्खा भिल्लामा लन्चको लागि आएको छौँ। ल जाऊ अब है साथी।
हेलो, ए यस्तो पनि हो।
ए अँ त्यो भने एकदम प्रष्ट हुन्छ कि।
हेलो हेलो, ल ल ए कोइन्सिडेन्ट एकदम भेट भयो।
ल कोइन्सिडेन्ट चाहिँ नि यहाँ भेट भयो है गोर्खा भिल्लामा है।
हामी ठ्याक्कै हामी पनि सुप खानु छिरेको, साथीहरू पनि बसिरहेको छ।
हो हो त नि, हामी नि हो, हामी चाहिँ आमा छोरी अब चेस गरौँ है भनेर के उस गरिरहेको के हो होइन।
मैले छोरीलाई देखेँ कि पहिला सुरुमा। अँ ए ल ल गर्नु, म खेदिदिन्छु त्यसको। अँ ल
ल ठिकै छ। मिठो छ अहिले लाग्ला फेरि है। आइपुग्यो। ल चटपट एकदम, ल के अरे के भन्छ अरे, ल सबैले चाहिँ नि एट्याक गर है, एट्याक रे चटपटलाई। अब के खाँदै
आलु जिरा मन पर्यो, एकदम मिठो मिठो रहेछ।
मन पर्यो? हो एकदम। यहाँको चाहिँ नि यो गोर्खा भिल्लाको चाहिँ यो सबभन्दा फेमस यही हो। साथी तिमीले के खाएको?
म त वान सुप खाएको जाडो भएर
सुप खाएको। आमा हजुरले के खानु भएको?
एक एक एकै आँडे सुप खाँदै
ल ल सुप मिठो, अहिले सुप खाने दिन भएछ नि त। चिकन चिल्ली आयो है हाम्रो।
म त बेलुकी पनि खानु
ल चिकन चिल्ली, चिकन चिल्ली नि है कस्तो ऊ हेर्दा मिठो होला जस्तो छ।
बिहान दुईवटा अन्डा अनि योगर्ट के घरै बनाउँछु त्यो र यो फाइबर स्न्याक्सहरू खान्छु।
ट्राई गर त बाबु चिकन चिल्ली।
स्कुलमा गएर एउटा
My favorite हो chicken chilli, yeah, one of my favorites. झोल मोमो।
झोल मोमो खान लगाएको, खाऊ त। तातो है, एकदम तातो छ। यो मेरो लागि झोल मोमो, जाडो जाडो छ नि त, त्यही भएर।
जाडो वेदरको लागि।
ल हामी खाइओरी निस्क्यो, तर पानी परेछ है। बाबुको त ठिक भयो नि त है बाबु, हुडी भएर। मम्मीको त हेर्नु हुडी सुडी केही छैन, छाता नि ल्याएन। अब यत्तिकै भिज्दै हिँड्नु पर्यो, जुम्रा पर्छ फेरि। पहिला के हामीसँग यस्तो भिज्यो भने जुम्रा पर्छ भन्थ्यो कि, मसिनो जुम्रा पर्छ भन्थ्यो। ल यहाँ त खै पर्छ कि पर्दैन। कस्तो के अरे पानी परेर झ्याउ बनायो आजको दिन। उता त परेको थिएन र छाता साता केही ल्याएन है, यता त यस्तो पानी परेर झ्याउ बनायो। अब फेरि अर्को ठाउँतिर प्रस्थान हुँदैछौँ। हामी ब्युटी पार्लरतर्फ जाँदैछौँ। हे Muna hair and beauty सेलुनतर्फ जाँदैछौँ। यहाँको बहिनीहरू एकदमै राम्रो अनि स्टाफहरू एकदमै राम्रो छ, त्यही भएर म जहिले नि यहीँ आउँछु है। ल म आइसकेँ हेर नि ब्युटी सेलुनमा हाम्रो बहिनीहरूलाई सम्झिएर जता गयो नि फेरि सम्झी सम्झी आइहाल्छु नि म है। हो नि त है। हुन्छ हुन्छ हुन्छ, एकदम बिजी है। दशै लागेछ नि त, दशै लाग्यो है। यता पनि बिजी है। दिदीको के के हो के के। ल मेरो बहिनीले मेरो आइब्रो बनाउँदै हुनुहुन्छ।
ल दिदी, अब फेरि आइब्रो फेसियल गर्ने पऱ्यो नि दिदी, कति सम्झिराखेको थियौँ हामीले।
मेरो बहिनीहरू के के हो के राम्रो हुनु पऱ्यो नि फेरि। अस्ति डढ्यो के अरे, अनि फेरि अहिले चाहिँ अलिकति फेरि रिकभर गर्न मेन्टेन गर्नु पऱ्यो नि।
डढ्नु भएको छैन, केही नडढ्नु भएको रहेछ। सधैँ दिदी ब्युटी।
अलिकति मेन्टेन गर्नु पऱ्यो।
थुप्रो ठाउँमा जानुभयो है दिदी तपाईँहरू त?
तिन ठाउँमा, तिन देश।
अब फेरि कहाँ जानुहुने?
अब next Japan, Singapore, Nepal first, अनि त्यसपछि बल्ल अरू।
Nepal. अनि
नेपाल वर्षमा एकचोटि नगए त फेरि हुँदै हुन्न।
पोहोर जानुभयो होइन दिदी?
म एभ्री इयर जान्छु,
यसपालि कहिले जानुहुने अब?
त्यही जनवरी फेब्रुअरीतिर कहिले हुन्छ। म चाहिँ यहाँ हाइड्रो फेसियल गर्न लागेको छु। मेरो बहिनी सुजीले गर्न लाग्छ, एभ्री टाइम उही हुन्छ मलाई फेसियल गर्नलाई है।
हजुर thank you दिदी, कहाँ कहाँदेखि आइपुग्नुहुन्छ?
मेरो बहिनीहरू एकदमै राम्रो छ उनीहरू है।
धन्यवाद।
तपाईँहरू पनि आउनुहोस्, फेसियल गर्नुहोस्, तपाईँको अनुहार फ्रेस भएर जानु होइन, फ्रेस गरेर।
अनि दसैँको अफर लागिरहेको छ, आउनु होला।
अफर लाग्छ अहिले?
हजुर दिदी।
ओके, त्यसो भए ओहो म लकी भएँ है।
हजुर, हजुरले अब गएर झन् धेरै थाहा हुन्छ।
मैले चाहिँ एडभर्टाइज गरिदिन्छु जहिले पनि है।
दिदी आउनु भएको छ यहाँ।
ओहो, अनि त्यो लिपस्टिक त नगर्नु नपर्ने हुन्छ, जान्न। अनि के अरे सबैले भन्छ कि तपाईँ त त्यहाँ गएर आएछ, कति भन्छ कति भन्छ भन्छ। मैले मेरो नाम लियो डिस्काउन्ट गरिदिन्छु भन्छ।
सबै आउनुहुन्छ नि?
मैले त्यसो भन्छु कि जसलाई नि सोध्यो भने मेरो नाम लिएर जाऊ अनि डिस्काउन्ट गरिदिन्छ मेरो बहिनीहरूले भन्छ।
कति आउनु? हिजो पनि आउनुभएको थियो, कुरा गरिराखेको दिदी आउने बेला भयो भन्दै।
ल मेरो हाइड्रो फेसियल गरिसक्यो। आफ्टर हाइड्रो फेसियल कस्तो देखेको छ नि, टल्किरहेको छ अरे। ल हामी फेसियल गरेर पनि अब गाडीतर्फ आएछौँ। फेरि अब मन्दिर भदिनीको घर जानेछौँ, त्यहाँ अलिकति स्वेटर हेरौँ भनेर आएको बेलामा। अहिले चाहिँ पानी बन्द भएन बाबु, घाम लागेछ अहिले त फेरि वेदर। ओहो म चाहिँ चिल्लो देखेको छु है अहिले, एकदम फेसियल गरेको भएर अहिले मैले केही लगाएको छैन, चिल्लो भएको छ। इन्जोय गऱ्यौँ, जे होस् रमाइलो भयो, राम्रो भयो। एकदमै बिजी ब्युटी पार्लर छ नि, एकदम बिजी। जस बिजी भयो भने स्टाफ धेरै भएको भएर यस्तो छिटै पाइहाल्छ कि, त्यस्तो क्युमा लाग्नै पर्दैन। हामी हिँडिसक्यौँ, अब बदिनीको घरतर्फ जाँदैछौँ। यो हो अल्टसेाट गुम्बाको छेउमा रहने बोट। आहा कस्तो राम्रो घाम लागेको अहिले त फेरि है, न गर्मी न जाडो, कस्तो ठिक्कको वेदर भएको छ। गुम्बाको छेउमा आइपुग्यो हामी। गुम्बा देख्न सक्नुहुन्छ है, यहाँ अल्टसेाटको गुम्बा। नमो बुद्धाय नमो धर्माय नमो सङ्घाय। मैले तिमीहरूलाई भनेको होइन, मेरो बहिनीको यहाँ सानो घरमा दोकान छ मन्देवीको। तपाईँहरू पनि आउन सक्नुहुन्छ है, के के चाहिन्छ सुपथ मूल्यमा रे दोकान भन्दा थुप्रै रहेछ है।
हामी अल्टसेाटमा सपिङ गऱ्यौँ, ब्युटी पार्लरमा ब्युटी हाइड्रोफेसियल गऱ्यौँ। अनि त्यसपछि फर्किँदैछौँ। मनदेवीको दोकानमा गएर पनि सपिङहरू गऱ्यौँ। अनि सबै सिद्धिएर आमा छोरी घरतर्फ जाँदैछौँ। एक घन्टा देखाएको छ, ट्राफिक जाम होला मेरो विचारमा बाटो बाटोमा, त्यही भएर एक घन्टा देखाएको छ। यो रेकर्ड नभएर रहेछ क्या मेरो भोइस, अब त्यो ब्याट्री सिद्धियो होला नि, मेरो माइकको ब्याट्री सिद्धिएर, अनि मैले त्यही भएर मैले आफैले रेकर्ड गरेको होइन भोइस। ल यो चाहिँ नि फेरि यहाँ ट्राफिक किन जाम भएछ भनेको त एक्सिडेन्ट भएको रहेछ कि यहाँ।
पुलिसको गाडी आएर बसेको रहेछ। यहाँ गाडी दुईवटा गाडी ठोकिएको रहेछ, हेर्न सक्नुहुन्छ है। एक्सिडेन्ट भएर त्यही भएर जाम भएको रहेछ, त्यही भएर हामीलाई 1 घन्टा भनेर देखाएको रहेछ। न त खास त 45 मिनटमै अल्टसेाट र मोडन चाहिँ नि 40-45 मिनटमै के अरे म पुग्छ कि आउने जाने हुन्छ। अलिकति एक्सिडेन्ट भएको रहेछ, त्यही भएर आज 1 घन्टा देखाएको रहेछ। अलि उता पनि ट्राफिक छ जस्तो देखाइराखेको छ। हेर्नु न कति राम्रो के है, यता हरियाली, यता रुख, यता रुख, बाटो बिचमा बाटो, कस्तो राम्रो देख्ने के, कति राम्रो देखेको, आहा नि यस्तो राम्रो देख्छ। अब फेरि यो पातहरू झर्ने बेला आइसक्यो होइन, विन्टर सुरु भइसक्यो। हामी चाहिँ नि अब A3 मा जोइन भयो। हामी फाइनल्ली घर आइपुग्यो। घर आएर नि मैले ढोका अगाडि सामानहरू सपिङहरू थुपारेँ। दाइको पनि मासु ल्याइदिएको थियो, दाइको घर घर सपिङ राखेँ।
फाइनल्ली घर आइपुगेँ है, घरभित्र पसिसकेँ। आएर पनि अब मासुहरू ल्याएको मासुहरू थन्को मन्को गर्नु पर्यो होइन। अब दसैँ अझै बाँकी नै छ, अहिले नै अब फ्रिजमा राखौँ भने कुहिन्छ, गनाउँछ होइन। त्यही भएर छुट्याएर दसैँमा कति पकाउने, अरू बेलामा कति पकाउने भनेर छुट्याएर अब डिप फ्रिजमा राख्छु होइन। अब पेट भरिएकै छ, छोरी र म टन्न खाएर आएको छु। छोरालाई चाहिँ नि कि चाउचाउ कि मोमो स्टिम गरिदिनु पर्ला है। अरू बाँकी अब थन्को मन्को गर्छु। आजलाई तपाईँहरूसँग म बिदा माग्न चाहन्छु। Thank you. मेरो ब्लग यति नै बन्द गर्न चाहन्छु। Thank you so much. See you next ब्लगमा। Bye. Happy Dashain सम्पूर्णलाई।